नमस्कार आदरणीय दर्शकवृन्द, एभिन्युज टेलिभिजनको प्रस्तुति अतिथी देवो भव यो दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र हामी यो श्रृङ्खलाबद्ध रूपमा जसरी अगाडि बढिरहेका छौँ, ज्ञान, ध्यान र योग, यो तिनैवटा शब्दलाई मिश्रित गरेर जीवन विज्ञानमा सम्मिश्रित र घुलन भएको ठान्दछन् योगीहरू, ध्यानीहरू र ज्ञानीहरू। हामी योग, ध्यान र ज्ञानलाई सम्मिश्रण गरेर के निकाल्दैछौँ, के ग्रहण गर्न चाहन्छौँ, त्यो अस्पष्टता बढेको छ कि घटेको छ कि, हामी ज्ञानी हुन चाहन्छौँ कि ध्यानी हुन चाहन्छौँ कि योगी हुन चाहन्छौँ। आज हामी त्यस्तै एउटा व्यक्तित्व जो योगी, ध्यानी, ज्ञानी तिनै विधामा पोख्त र समाजमा एउटा सकारात्मक जीवनशैलीको प्रचार मात्र होइन, त्यसको गुणात्मक परिवर्तन सँगसँगै मानव जीवनको सुख, शान्ति र समृद्धि स्थापित गर्न लागि पर्नु भएको छ। एल_पी_भानु शर्मा, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धेरै धन्यवाद, नमस्कार।
मैले अन्याय नगरिकन भानुजीसँग कुरा गर्नुपर्दा तपाईँलाई म ज्ञानी भनौँ कि ध्यानी भनौँ कि योगी भनौँ?
हजुर, मलाई एउटा मित्र मात्रै भने हुन्छ। हेर्नुहोस्, हरेक व्यक्तिभित्र यी तिनवटै गुण हुँदा रहेछन्। त्यस कारणले कुनै एउटा परिचय बोकेर हिँड्नु केही जरुरी छँदै छैन। मनुष्य भनेको सर्वाङ्गीण विधा रहेछ। मनुष्यभित्रै ज्ञान, योग, भक्ति, प्रेम यी सारा कुराहरू छन्। त कुनै एउटासँग जोड्दा अरू सबै छुट्छन्।
अन्याय हुन्छ कि भन्ने
त्यही भएर मात्र एउटा सामान्य प्रेमको भाषामा मित्र भनेर हामीले व्यवहार गर्न सक्छौँ, त्यसै गरी सम्बोधन गर्न सक्छौँ।
तपाईँलाई सम्बोधन, तपाईँको यो अहिलेको जीवनशैली, यो जीवन विज्ञान, जीवनलाई विज्ञानसँग तुलना गर्ने, त्यसको व्याख्या गर्ने र त्यसलाई ग्रहणयोग्य बनाउने जुन तपाईँको योगदान छ नि, त्यो योगदानलाई कतिको ग्रहण गरेको पाउनु भएको छ समाजले, हाम्रा नागरिकहरूले? त्यसमा केही सन्तुष्टि छ कि छैन तपाईँलाई? कस्तो छ अनुभव चाहिँ?
हजुर, अब अहिलेको युग नै विज्ञानतिर ढल्केको युग छ। त्यसो त अध्यात्म सर्लक्कै विज्ञान नै हो, तर अध्यात्म नदेखिने विज्ञान हो, भित्रको विज्ञान हो, भौतिक विज्ञान बाहिरको हो। तर अहिलेको पुरै चेतना नै विशेष गरी भौतिक विज्ञान र अलिकति देखिने प्रमाण अनुभवका विषयहरू बढी मन पराउने भएको हुनाले र हामीले पनि हाम्रा हरेक विधाहरू त्यसै गरी निर्माण गर्ने, त्यसै गरी पस्किने भएको हुनाले ग्रहणशीलता अति उच्च छ, राम्रो छ। यो अङ्ग्रेजीमा भन्ने भने रेस्पोन्स हुन्छ नि, मान्छेले एउटा स्वाभाविक प्रकारको प्रतिक्रिया दिन्छ नि भित्रबाट, त्यो अत्यन्तै राम्रो छ। र बाटो चाहिँ यही नै उपयुक्त छ आजको समाजमा भन्ने हाम्रो ठम्याइ हो।
तर अहिले पछिल्लो यो चाहिँ हाम्रो अनुभव र हामीले पनि हिँड्दा डुल्दा बस्दा छलफल गर्दा पाएको अनुभव भानुजीसँग सेयर गर्नुपर्दा
हजुर हजुर,
मानिसमा सकारात्मक पक्षभन्दा बढी नकारात्मक पक्ष हाबी भएको, अलि चर्को आवाज मन पराउने, अरूलाई गाली गरेको मन पराउने, अरूको लाई तिरस्कार गरेको, अरूको बथुवाई गरेको, यस्तो कुराहरू मन पराउने समाज बढ्दैछ पनि भन्ने गर्छन् हो।
अलिकति यो तपाईँको कुरासँग म आंशिक रूपमा सहमत छु। किन हुनसक्छ यो सम्भवतः विगत 60-70 वर्षको हाम्रो जुन सङ्क्रमण हो नि, राजनीतिक र सामाजिक सङ्क्रमण, यसले जीवनमा धेरै चुनौतीहरू थप्यो क्या। र हामी स्वाभाविक रूपमा जपातेलाई विश्वास नगर्ने र अलिकति कसैसँग पनि कुरा गर्दाखेरि थोरै शङ्का सन्देह र अलिक ठुलो स्वरले कुरा भए गरिनँ मैले भने चाहिँ केही पनि हुँदैन कि भनेर सोच्ने खाले समाजमा रूपान्तरण हुन खोजेका हौँ। तर यो यस्तो पनि हुनसक्छ, कहिलेकाहीँ के हुन्छ भने बिहान उज्यालो हुनुभन्दा पहिले एकपल्ट मजाको अँध्यारो हुन्छ क्या।
होइन, त्यो एउटा अत्यन्तै राम्रो दिनको पूर्वाभास पनि हुनसक्छ यो। मैले चाहिँ त्यस्तो रूपमा लिएको छु, किनभने कुनै पनि ऊर्जा एउटा बिन्दुमा पुगेपछि फर्किन्छ क्या, एउटा बिन्दुमा पुगेपछि फर्किन्छ। हामी सम्भवतः हाम्रो दुःखको, हाम्रो पीडाको, हाम्रो अशान्तिको यो सामूहिक मनको भन्दैछु है म, यसको एउटा करिब करिब त्यसको तल्लो भागमा हामी पुग्यौँ होला नि। राजनीतिक हिसाबले पनि हामी एक ठाउँमा पुगिसक्यौँ, समाजको हिसाबले पनि एक ठाउँ पुग्यौँ, र सँगसँगै बिस्तारै मनले पनि हामीलाई कुनै ठाउँ त देला नि अब, त त्यसैमा हामी लागिरहेछौँ।
त्यो ज्ञान र विज्ञानलाई कसरी जोड्न सकिन्छ त? ज्ञान नै विज्ञान हो, विज्ञान नै ज्ञान हो पनि भन्छन्।
हजुर, यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने हेर्नुहोस्, जस्तो हामीसँग शरीर छ, तर शरीरभित्र मन छ, भावना छ, प्रेम छ। मेरो कसैसँग प्रेम छ, मेरो आमासँग प्रेम छ, अथवा मलाई मेरो कुकुरसँग प्रेम छ, मेरो कार्यालयसँग प्रेम छ भने देखिँदैन नि कहीँ पनि। मेरो फोटो जतिसुकै खिच्नुहोस्, मेरो आमा तपाईँले मलाई देख्नुहुन्न। अहिले नयाँ प्रकारका क्यामेराहरू बनेका छन् जसले मेरो तस्बिर खिच्दाखेरि मेरो हृदयमा कसैप्रति प्रेम छ भने त्यसको तस्बिर पनि खिच्न सक्छ। त्यति अत्यन्तै संवेदनशील क्यामेराहरू बन्दैछन्। त यो जुन हामी बाहिरको ज्ञान भन्दैछौँ नि, बाहिरको ज्ञान अथवा विज्ञान भनौँ, यो र भित्रको विज्ञान यी बडो मिसिएका छन् क्या। मेरो मन बिग्रियो भने शरीरमा पनि समस्या देखा पर्छ, शरीर बिग्रियो भने मनमा पनि समस्या देखा पर्छ। र हामी जुन भौतिक विज्ञान भन्दैछौँ, त्यो भौतिक विज्ञान पनि जबसम्म विवेकले त्यसलाई निर्देशन गर्दैन, जबसम्म विवेकको सहारा भौतिक विज्ञानले लिँदैन, तबसम्म त कहीँ पनि पुग्दैन। जस्तो आज मेरो शरीरको कुनै पनि एउटा कोष निकालेर क्लोनिङ गरेर म जस्तो थुप्रो मान्छे निकाल्न सक्ने विज्ञान करिब करिब तयार छ भनेर भनिन्छ। अब म जस्तो थुप्रो मान्छे निकालेर त्यसलाई मैले कसरी नागरिक बनाउने, कसरी तिनलाई सुसंस्कृत बनाउने, त विज्ञानले आफ्नै प्रकारको चमत्कार गर्दै गयो भने पनि विज्ञानभन्दा विवेक ठुलो हो। त्यसकारणले यो विज्ञान र ज्ञानको संयोजनमा हामीले कतै विवेकलाई नगुमाइकन हेरौँ भन्ने एउटा समग्र दृष्टिकोण हो क्या अध्यात्म। त हामीले पुरानो सोचे जस्तै भौतिक विज्ञान र आध्यात्मिक विज्ञान अलग होइनन्, यी एउटै विज्ञानका दुईटा अलग अलग पाटा हुन्। भौतिक विज्ञानले,
आध्यात्मिक विज्ञान, भौतिक विज्ञान सँगसँगै यो प्राकृतिक विज्ञानको कतिको महत्त्व छ?
हजुर, प्राकृतिक विज्ञान पनि यसैको अङ्ग हो। हेर्नुहोस्, अत्यन्तै महत्त्व छ, किनभने मेरो शरीर जुन चाहिँ प्रकृतिको अङ्ग हो, भौतिक विज्ञान भनेकै प्रकृतिको विज्ञान हो। तर मभित्र चेतना पनि छ, मसँग थाहा पाउने क्षमता छ जुन कुनै पनि रोबोटमा हुँदैन। भविष्यको कुनै पनि मेसिनले आफूलाई चिन्न सक्ने छैन, त्यो क्षमता मसँग छ। उसलाई चिमोर्दा दुख्ने छैन, उसलाई प्रेम गर्यो भने खुसी हुने छैन। प्रेम गर्यो भने खुसी भएको प्रोग्रामिङ गर्नुभयो भने चाहिँ खुसी हुनसक्छ, तर त्यो देखावटी मात्रै हुनेछ, उसभित्र आत्मा हुने छैन जतिसुकै प्रगति गरे पनि। त्यसकारणले भौतिक विज्ञानको आत्मा पनि अध्यात्म नै हो। त अध्यात्म यो सकल ब्रह्माण्डको एक यो चाहिँ सूचना प्रविधिको शब्द मैले प्रयोग गरेँ भने सेन्ट्रल सर्भर हो क्या, जहाँबाट सबै कुराहरू निश्रित हुन्छन्, जहाँबाट सबै कुरा बगिरहेका हुन्छन्।
त्यो सृजना गर्ने त आखिर त्यही हामी नै हौँ, हाम्रो चेतना नै हो, हाम्रो अनुसन्धान नै हो। विज्ञान त एउटा अनुसन्धान हो र त्यो अनुसन्धानले नै सृष्टि गरेको हो। भौतिक विज्ञानबाट धेरै आधुनिक भौतिक सुख शैलका कुराहरू आविष्कार भए होलान्, तर सबैभन्दा मिठास, सबैभन्दा प्रेमपूर्वक लिने भनेको हामीले त यही वातावरणीय सौन्दर्यताबाट ग्रहण गर्ने श्वास प्रश्वास प्रक्रियाबाट अक्सिजन हो नि, प्राकृतिक चिज। हामी एउटा सहरको धुलो मैलो भिड भाडमा जति उकुस मुकुस भएको महसुस गर्छौँ, एउटा जङ्गलमा गयौँ, हरियाली भएको ठाउँमा गयौँ भनेदेखि त्यो हाम्रो शरीरले नै अर्कै किसिमको आनन्द महसुस गर्छ, होइन?
अनुभव गर्छ हो।
आखिर शरीर त एउटै हो नि। अनि भौतिक सुखमा र प्राकृतिक सुखमा हामी आफूलाई किन अलग अलग गर्छौँ त? हामीले त्यसलाई एकत्रित गरेर एउटै बाटोमा चाहिँ सम्मिश्रण गर्न सक्दैनौँ?
मिठो प्रश्न सोध्नुभयो। प्रकृतिमा सौन्दर्य कहिले आउँछ भने यदि मेरो मन शान्त छ भने। हेर्नुहोस्, मेरो मन कुनै दिन असाध्यै बिग्रिएको छ, मलाई कुनै पीडा छ, आफन्तको मृत्यु भएको छ, कसैसँग झगडा भएको छ वा मेरो स्वास्थ्य राम्रो छैन भने इन्द्रेणी पनि मेरो लागि बडो फिका फिका लाग्छ, बाहिरको प्रकृति पनि फिका फिका लाग्छ। त्यस कारणले यो जुन प्रकृति पनि भौतिक हो, अध्यात्मको दृष्टिकोणमा प्रकृति पनि भौतिक हो, तर हेर्ने व्यक्ति जुन छ नि त्यो चेतना चाहिँ भौतिक होइन, त्यो चेतना चाहिँ अभौतिक हो। त अभौतिक चेतनाले भौतिक तत्त्वसँग अन्तर्क्रिया गरिरहेको छ। यो चेतना यदि ठिक छ, जसमा चेतना छ त्यो व्यक्ति बडो शान्त छ, बडो आनन्दित छ, प्रेमपूर्ण छ भने बाहिरको भौतिकता त्यति राम्रो छैन भने पनि यसले बडो यसमा मिठास खोज्छ। जस्तो एउटा सुन्दर परिवार छ भने जस्तो पनि छ, मिठो नमिठो बाँडेर खाँदा त्यसमा बडो आनन्दको अनुभव गर्छ परिवारमा प्रेम छ भने। तर जतिसुकै राम्रो चाहिँ घर होस्, जतिसुकै राम्रा पलङहरू हुन्, परिवारमा प्रेम छैन, जतिसुकै राम्रो सम्पत्ति छ भने पनि प्रकृति जतिसुकै राम्रो छ, मेरो घरको अगाडि बगैँचा छ, अत्यन्तै सुन्दर यो चाहिँ प्राणवायु आउने मसँग थुप्रो वरिपरि बगैँचा छन्, रुद्राक्षका तुलसीका बोट बिरुवाहरू छन् जहाँबाट मैले अक्सिजन लिन सक्छु, तर मेरो मन शान्त छैन र मेरो परिवार शान्त छैन भने त्यसले मलाई केही पनि गर्दैन। त्यस कारणले यो जुन चेतना र भौतिकताको बिचमा जुन गहिरो अन्तर्क्रिया छ नि, यो अन्तर्क्रियाको सामञ्जस्यता हामीले खोज्नुपर्छ।
हामी व्यावहारिक रूपमा सबै सर्वसाधारण एउटा सामान्य नागरिक जसले कुनै ज्ञान हासिल गर्न सकेको छैन, वो एउटा आफ्नो जीविकोपार्जनको लागि श्रम मात्र गरेर बाँचेको छ, ऊ पनि शान्ति चाहन्छ, ऊ पनि सुख चाहन्छ, ऊ पनि समृद्धि चाहन्छ, तर त्यो सधैँ उसको स्तर त्यहीँ रहन्छ। हामी चाहिँ आफूलाई पढे लेखेका ज्ञानी, हामी जानेका बुझेका भन्छौँ, तर तिनको पीडालाई हामीले हृदयङ्गम गर्दैनौँ। भनेपछि हामीमा, हाम्रो चेतनामा केही खोट हो,
यस्तो हो, संसारमा जुनसुकै व्यक्ति होस्, जतिसुकै गरिब होस्, निसहाय होस्, निरक्षर होस् वा जतिसुकै पढे लेखेको होस्, विद्वान होस्, धनाढ्य होस्, उसमा चेतना एउटै हुन्छ। र जुनसुकै अवस्थामा पनि व्यक्तिले आफ्नो जीवनमा गहिरो प्रेम, गहिरो आनन्द, गहिरो सुखको खोजी गर्न सक्छ। बाहिरको परिस्थितिले हाम्रो जीवनलाई असर गर्छ, तर एउटा बिन्दुसम्म मात्रै असर गर्छ, त्यसपछि असर गर्दैन। हामीसँग भित्र गहिराईमा एउटा अर्को बिन्दु हुन्छ, एउटा अर्को आकाश हुन्छ हामी प्रत्येकभित्र। यो अत्यन्तै व्यवहारिक र हामीले प्रयोग गर्ने विषयमा भन्दैछु ल। त्यो एउटा यस्तो एउटा आकाश हुन्छ जुन आकाशको अनुभूति मलाई भयो, जुन एउटा अलग आयामको अनुभूति हो, त्यो तत्काल हुनसक्छ। त्यो अनुभूति भयो भने मैले बाहिरको परिस्थिति नराम्रो छ भने पनि त्यहाँबाट म अलिकति अप्रभावित रहेर जीवनलाई बिस्तारै उठ्दै माथि उठाउँदै उठाउँदै बाहिरको परिस्थितिलाई परिवर्तन गर्न सक्ने भन्छु म। किनभने सारा मनुष्यले गरेर आएका परिवर्तन त हुन् नि। एउटा त यो पाटो भयो। अर्को पाटो कस्तो रहेछ केदारजी भन्नुहुन्छ भने हामीभित्र मनुष्यभित्र यस्तो प्रेम र यस्तो करुणा छ नि, मैले आफूलाई चिन्दै चिन्दै गएँ भने अरूलाई मद्दत गर्नु बाहेक मसँग विकल्प रहँदैन। मद्दत पनि कस्तो भन्नुहुन्छ भने निस्वार्थ, निशर्त, र यसले मेरो मद्दत त यसले पाओस् तर यसलाई थाहा पनि नहोस्, मलाई नमस्कार पनि नभनोस्, धन्यवाद पनि नभनोस्। त्यो धन्यवाद पनि भारी हुने क्या, एकदम भारी हुने। उसले गरेको नमस्कार, उसले गरेको सम्मान पनि भारी हुने। किनभने जुन गर्नमा आनन्द आउँछ नि, दिनमा अरूको लागि काम लाग्नमा, अरूलाई अलिकति भए पनि जसरी सकिन्छ जसरी सकिन्छ त्यसरी मद्दत गर्नमा जुन आनन्द आउँछ नि, त्यो आनन्द अलिकति पनि मान्छेले आफूभित्र अनुभव गर्यो भने हेर्नुहोस्, सबैसँग सम्बन्ध जोड्न सक्ने मान्छे हुन्छ। त्यसपछि बाध्यता होला, सबै ठाउँमा पुग्न नसक्ला मान्छे होइन, तर प्रत्येक व्यक्तिभित्र भगवान बुद्धका जति नै करुणा लुकेको छ हेर्नुहोस्। हामीले खालि आफूलाई खोतल्न बाँकी रहेछ, हामीले आफूलाई खोज्न बाँकी रहेछ। हामीभित्र छ त्यो। भगवान बुद्धले कहीँबाट ल्याएको होइन हेर्नुहोस्, भगवान बुद्धले त्यो प्रेमको, त्यो करुणाको, त्यो स्नेहको आविष्कार गरेको होइन, नयाँ कुरा खोजेको होइन, ऊ चाहिँ भित्र पत्ता लगाएको उनले।
चेतना जागृत भएको।
चेतना जागृत। ध्यानले के गर्छ भन्नुहुन्छ भने ध्यानले मलाई भित्रबाट खोल्दै देखाउँदै जान्छ, म भित्र भएका नराम्रा कुरा पनि देखाइदिन्छ ध्यानले, ताकि म बिस्तारै बिस्तारै सच्चिन सकौँ, मेरो जीवनमा परिवर्तन गर्न सकौँ र बिस्तारै म भित्र भएका राम्रा कुरालाई पनि देखाउँदै देखाउँदै लैजान्छु। त्यो ध्यान एउटा ऐना हो क्या, जुनले यथार्थ देखाइदिन्छ। त्यो देखाइसकेपछि त्यसपछि कति सच्चिने हो मेरो आफ्नो कुरा हेर्नुहोस्, कति हामीमध्ये कति सच्चिन गाह्रो भएको अथवा चाहिँ नजानेको पनि हुनसक्छ। तर ध्यानले त्यो ऐनाको काम गर्न थालेपछि भित्रबाट स्वाभाविक रूपमा एक प्रकारको करुणा जाग्छ नै।
प्रेम पनि जान्छ।
त्यो ध्यान चाहिँ कसरी त ध्यान गर्ने, त्यो भावना जागृत गर्ने, त्यो चेतना जागृत गर्ने त कला होला नि त।
कला
हो, त्यो कला चाहिँ हामीले बुझ्ने, स्पष्ट सर्वसाधारणले बुझ्ने गरी भन्नुपर्दा कसरी व्यक्त गर्ने?
यस्तो छ हजुर, यसलाई एकदमै सजिलोसँग हामी बुझ्न सक्छौँ, अनुभव पनि गर्न सक्छौँ। हामी लाखौँ मित्रहरूसँग ध्यान गर्छौँ। कस्तो छ भन्नुहुन्छ भने, म कुनै बेला बडो आनन्दसँग बसेको छु, मलाई बाहिरको कुरा भन्दा पनि कहीँ भित्रै म रमाइरहेको छु, मानौँ न बगैँचामा होला, परिवारको प्रेममा होला, वा कुनै प्राकृतिक छटामा होला, वा चन्द्रमामा होला, वा मेरो कवितामा होला, बडो आनन्द रमाइरहेको छु। त्यतिखेर म भित्र के हुन्छ त? मेरो चेतना आफैभित्र डुबेर बडो सन्तुष्ट भइरहेको हुन्छ। हो, चेतनाले एउटा वृत्त बनाइरहेको हुन्छ भित्र। त्यो एउटा वृत्त, भित्रको एउटा वृत्तमा चेतना जब डुब्छ, आफैमा जब चेतना फर्किन्छ, व्यक्तिले सहज रूपमा आनन्द अनुभव गर्छ। जस्तो मैले मेरो अगाडि इन्द्रेणी देखेँ भने पनि इन्द्रेणी त बाहिर देखेँ, भित्र कतै इन्द्रेणी देख्ने बित्तिकै व्यक्ति एकछिन त देख्छ, एकछिनपछि ख्याल गर्नुहोस् त आँखा बन्द गर्छ। हेरिराख्नु पर्ने हो भने आँखा खोलेर हेरिराख्दैन। किन? भित्र त्यो चेतना छ, भित्र कतै त्यो एउटा वृत्त बन्छ क्या, कुनै राम्रो कुरा देख्ने बित्तिकै वृत्त बन्छ भित्र। त यो भित्रको शान्ति, यो भित्रको आनन्द जुन हामीले कुनै कुनै बेला जीवनमा अनुभव गरेका छौँ, यसलाई स्थायी रूपमा कसरी अनुभव गर्ने, यसको खोजी नै ध्यान हो। त ध्यान कुनै नयाँ विज्ञान होइन। मेरै जीवनको अनुभवलाई कोट्याउँदै कोट्याउँदै हामी तपाईँको चाहिँ कनेक्टिङ the dots भन्छौँ नि, त्यो बिन्दुहरूलाई म कुन बेला खुसी भएको थिएँ, कुन बेला शान्त भएको थिएँ, कुन बेला आनन्द थियो, कुन बेला म परम प्रेममा थिएँ, कहाँ म बडो निष्काम भएको थिएँ, मैले कसैलाई मद्दत गर्दा होला वा अचानक मेरो कोही मित्र भेटिँदा होला, त्यो घटना त मभित्र भयो नि त। ती घटना फेरि कसरी बन्न सक्छन् त, मेरो चित्तले त्यही अनुभव कसरी गर्न सक्छ भन्ने खोजीको विज्ञानलाई नै ध्यान भनिन्छ।
त्यो ध्यान र योग फरक फरक विधा हुन्, फरक फरक धार हुन्, कस्तो हो, कसरी बुझ्ने ध्यानलाई र योगलाई?
हजुर, योगले ध्यानसम्म पुर्याउँछ, योगले ध्यानसम्म पुर्याउँछ, ध्यानले योगसम्म पुर्याउँछ। योग भनेको के हो भने एकअर्काका परिपूरक हुन्।
एकअर्काको परिपूरक हुन्,
ध्यान चाहिँ केन्द्रबिन्दु हो। म यहाँलाई थोरै बुझाउँला यो विषयमा। जस्तो हामी भन्छौँ नि कि तिनवटा विधा छन् भनिन्छ नि, कि कर्म, ज्ञान र भक्ति भन्छौँ नि हामी साधारणतया। तीन प्रकारका मान्छे हुन्छन्। एउटा कर्मठ मान्छे हुन्छ, जसलाई बडो कर्म मनपर्छ, सक्रिय सजग मान्छे हुन्छ। त्यो व्यक्तिको लागि कर्म बाटो हो, आफूलाई चिन्ने पनि है। किनभने मेरो प्रकृति जे छ, प्रकृतिभन्दा भिन्न केही पनि गर्नु हुँदैन, आफ्नो स्वभावलाई पहिले चिन्नुपर्छ। त्यसपछि अर्को प्रकारको व्यक्ति छ जसलाई कर्मभन्दा बडो ज्ञान मनपर्छ, ज्ञानको खोजी छ, ज्ञानको पिपासु छ, कुनै नयाँ कुरा देख्यो भने आहा भन्छ। अर्को एउटा व्यक्ति छ जो चाहिँ नयाँ काम देख्यो भने यो मैले पनि गर्न पाए हुन्थ्यो नि भन्छ। त्यो उसको मूल चेतना कर्मको चेतना हो, तर यो नयाँ ज्ञान मैले पनि सिक्न पाए हुन्थ्यो भन्ने हुन्छ। यसको मूल चेतना ज्ञानको चेतना हो। अर्को तेस्रो प्रकारको व्यक्ति हुन्छ जसले यी दुईटा नभएर एउटा फरक आयाम आफूमा पाउँछ। त्यो के हो भने नि बडो प्रेमको आयाम के, जोसँग पनि स्वाभाविक रूपमा प्रेम गर्न सक्छ आरामसँग, परिवारमा पनि अरू कुरामा पनि उसले प्रेमलाई महत्त्व दिन्छ। एउटा व्यक्तिले कर्मलाई महत्त्व दिन्छ, सक्रियतालाई, अर्को व्यक्तिले ज्ञानलाई महत्त्व दिन्छ, अर्को व्यक्तिले प्रेमलाई महत्त्व दिन्छ। त तीन प्रकारका व्यक्तित्व भए। त ती तिनवटै जुन विधाहरू छन्, ती तिनवटै विधाहरूको माध्यमबाट म बिस्तारै ध्यानमा प्रवेश गर्छु। त योग कर्मले पनि मलाई ध्यानमा पुर्याइदिन्छ, ज्ञानले पनि मलाई ध्यानमा पुर्याउँछ, भक्तिले पनि मलाई ध्यानमा पुर्याउँछ। यसको उल्टो पनि सम्भव हुन्छ। म ध्यान गर्न थालेँ भने यदि म कर्मयोगी हुँ भने कर्मयोग प्रारम्भ हुन्छ। ध्यानले मलाई एउटा स्वाभाविक प्रेरणा दिन्छ भित्रबाट। र म कर्मयोगी हुँ भने नि त्यो ध्यानले मलाई कर्ममा लैजान्छ, आफै लैजान्छ। मेरा कर्महरू अत्यन्तै प्रबल हुन थाल्छन्। अब कर्मको बाढी आउँछ मेरो जीवनमा। अनि म यदि ज्ञानी हुँ भने नि ध्यानले मलाई नयाँ नयाँ ज्ञान जन्माएको जन्माइ गर्छ। यत्रा विधि शास्त्रहरू महर्षि व्यासले कसरी लेख्नुभयो होला त? त्यो उहाँभित्रको ज्ञान फुर्यो ध्यानले। अनि म प्रेमी स्वभावको व्यक्ति हुँ भने ध्यानले मलाई भक्त बनाइदिइहाल्छ।
आफ्नो स्वभावमा निर्भर गर्छ।
सबै कुरो आफ्नो स्वभावमा, मैले आफ्नो स्वभाव परिवर्तन गर्न सक्दिनँ।
तर स्वभाव त परिवर्तन हुन्छ नि, होइन?
गर्नु हुँदैन।
परिवर्तनशील हुन्छ र हुँदैन?
आदत त परिवर्तन हुन्छ, स्वभाव होइन।
स्वभाव होइन।
स्व भनेको के हो? म जे छु। भाव भनेको अवस्था। म जे छु त्यो कसरी परिवर्तन हुन्छ? केदार जे छ त्यो कसरी परिवर्तन हुन्छ? केदारका बाहिरका आदतहरू परिवर्तन हुन सक्छन्, हो कि होइन? हामीले आदतलाई स्वभाव भन्यौँ, होइन? यी बानी व्यवहार हुन्। व्यवहार परिवर्तन हुन्छ, बिहेभियर परिवर्तन हुन्छ, बिइङ कहिले पनि परिवर्तन हुँदैन, स्वभाव कहिले पनि परिवर्तन हुँदैन। त आफ्नो स्वभाव मैले खोजौँ। जस्तो तपाईँ नयाँ नयाँ कुराको खोजी गरिराख्नुहुन्छ, टेलिभिजनमा नयाँ प्रकारको सृजना गरिराख्नुहुन्छ, सम्भवतः तपाईँको जीवनको खोज ज्ञानको हो। त तपाईँ ध्यान गर्न थाल्नुभयो भने तपाईँभित्रको ज्ञानमा एक प्रकारको त्यो गुणनफल आउँछ।
मेरो ज्ञानले अथवा मेरो व्यवहारले मलाई त्यो अध्यात्म चिन्तन अथवा त्यो योगी अथवा योगसम्म पुग्न बाटो देखाउँछ त?
सबैलाई हामी सबै ध्यानका अध्यात्मका कच्चा पदार्थहरू हौँ। हामी सबै नै, यो ब्रह्माण्डमा कोही व्यक्ति छैन जसले ध्यान गर्न नसकोस्, कोही पनि, सबैले सक्दछ।
सबैले सक्छन्।
अध्यात्म सबैको लागि, किनभने यो त अत्यन्तै स्वाभाविक प्राकृतिक कुरा हो त अध्यात्म।
त नि हामी तैपनि त्यो हासिल गर्न, त्यो ज्ञानी हुन अथवा योग गर्न, ध्यान गर्न पछि परिरहेका छौँ। यसलाई हाम्रा गुरुवर्गहरूले हामीलाई मार्गनिर्देश गर्न नसकेको हो कि हाम्रै कमजोरी हो?
पछि पर्या हो कि अघि नसर्या हो?
त्यो पनि हुनसक्छ, अघि नसरेको हुनसक्छ।
अघि नसरेपछि त पछि पर्नु स्वाभाविक हो, हेर्नु होइन। तर यो कस्तो विधा हो भने नि अध्यात्म यति प्राकृतिक, नैसर्गिक, भित्री है, आरामसँग मैले गर्न सक्ने एउटा दुईटा कदम पनि मैले चालेँ भने अनुभव नयाँ प्राप्त हुन थालिहाल्छ। त्यो अनुभवले आत्मविश्वास बढ्छ र म निरन्तर प्रगति गर्न थाल्छु। हामी देख्छौँ, हेर्नुहोस्, ध्यानमा कहाँ कहाँबाट मान्छेहरू आउनुहुन्छ जीवन विज्ञानमा, दिन दुई दिनमै घन्टा दुई घन्टा ध्यानमा जान थाल्नुहुन्छ उहाँहरू। किन? सबैभित्र ध्यान छ। हेर्नुहोस्, यो ब्रह्माण्डमा ध्यान नभएको व्यक्ति कोही पनि छैन, कोही पनि छैन। भित्र एउटा सहज स्वाभाविक अवस्था सबैको छ, सबैको छ।
ध्यान भानुजी, ध्यान, योग, यो कर्ममा लाग्नलाई अध्यात्म जरुरी हुन्छ, आध्यात्मिक चरित्र हुनुपर्छ भन्छन् है। अब त्यो हामीले त्यति ज्ञानी भइसकेका अवस्था होइन, हामीले त्यो ग्रहण गर्न सकेका पनि छैनौँ। तर अध्यात्म र तपाईँको स्वभाव, मेरो स्वभाव, मेरो दिनचर्या कसरी जोडिन्छ, कसरी हामी आफूलाई परिवर्तित गर्छौँ?
अध्यात्म, हजुर, अध्यात्म भनेकै स्वभाव हो। अध्यात्म शब्दको अर्थ नै मेरो जुन आत्मा छ त्यसको अभिव्यक्ति कस्तो छ, म भित्रबाट कस्तो छु त्यही हो। आफ्नो खोजी नै, म को हुँ त्यसको खोजी नै अध्यात्म हो। म को हुँ भनेको बाहिरी परिचय होइन है। बिस्तारै भित्रै आफूलाई खोज्दै खोज्दै जाँदा म भित्र चाहिँ चित्रकार छ कि त्यसको खोजी पनि अध्यात्म हो। म भित्र एउटा चाहिँ अत्यन्तै राम्रो फोटोग्राफर छ कि, म भित्र अत्यन्तै राम्रो मूर्तिकार छ कि, म भित्र अत्यन्तै राम्रो क्रिकेटर छ कि, त्यो खोजी पनि अध्यात्म हो। त म जति जति स्वाभाविक प्राकृतिक बन्दै जान्छु र आफूलाई नजिकबाट निहाल्दै जान्छु त्यति म आध्यात्मिक बन्दै जान्छु। हेर्नुहोस्, यो अलग विज्ञान होइन। दैनिक जीवनभित्र लुकेको शान्ति, प्रेम, आनन्दलाई खोज्ने सजिलो सरल बाटो हो अध्यात्म। त्यो सबैभित्र छ नि। हेर्नुहोस्, एउटा चोरले पनि बिचरा चोरेर ल्याउँछ, कति दुःख गर्छ नि, त्यो मेहनत बराबर त अध्यात्म हो नि। चोरी गलत भए पनि मेहनत त उसले गरेको छ नि बिचरा, त्यो मेहनत बराबर अध्यात्म हो, ध्यान दिनु होला। त्यसपछि घरमा आउँछ, घरमा कसैको प्रेमको लागि, आमा बिरामी हुनुहुन्थ्यो होला या बच्चा बच्ची होला केही होला, त्यो कसैको प्रेमको लागि त्यसले गरेको छ नि। केन्द्रबिन्दुमा त प्रेम छ नि, हो कि होइन? त चोर पनि सर्वाङ्गीण रूपमा चोर कहिले पनि हुँदैन। ऊभित्र पनि हामीले खोज्यौँ भने अत्यन्तै सकारात्मक भावहरू भेट्दछौँ। साधारणतया 3-4 जना भएर सँगै गएर चोरी गऱ्यो भने एक आपसमा उनीहरूको यस्तो मिलेमतो हुन्छ, कति दुःखमा पनि एकअर्कालाई बचाउँछन्। त्यो व्यक्तिभित्र भएको असल गुण हो नि त। उसले गलत कर्म गर्यो तर गुण राम्रो हुन थाल्यो भने त बिस्तारा बिचरा कर्म पनि त राम्रो गर्न थाल्ला नि त उसले कुनै दिन गएर हुन सक्छ।
परिवर्तन हुनसक्छ उसको सोच।
हेर्नुहोस् त, अध्यात्मको सानो प्रयासले पनि हजारौँ व्यक्तिमा रूपान्तरण आउँछ। किनभने अध्यात्म हेर्नुहोस्, बाहिर लुगा अलग लगाउने, टिका अलग लगाउने, दारी पाल्ने, गुफामा बस्ने, कहीँ गएर बस्ने, यो केही पनि होइन। मैले आज यस्तो लुगा किन लगाएको छु भने मलाई लगाउँदा तपाईँसँग कुरा गर्न सजिलो हुन्छ। म सर्ट प्यान्ट लगाएर पनि कुरा गरिरहेको हुन्छु, म टी सर्ट लगाएर कुरा गरिरहेको हुन्छु, दौरा सुरुवाल लगाएर पनि म कुरा गरिरहेको हुन्छु। साधारणतया मलाई जुन लुगा लगाउनु सजिलो हुन्छ, म त्यही लुगा लगाउँछु। त हामीले एउटा आध्यात्मिक व्यक्ति भनेको फरक प्रकारको व्यक्ति, गुफामा बस्ने, साधना गर्ने, मन्दिरमा बस्ने, जङ्गलमा बस्ने भन्छौँ नि, यो होइन। हेर्नुहोस्,
त्यही त हाम्रो समाज हामीले बुझेको, हामीले देखेको दृष्टिबाट हेर्ने हो भने पनि अध्यात्म गेरु वस्त्र धारण गरेकाहरूले मात्र आध्यात्मिक चिन्तन गर्छन्, ती जोगी मठाधीशहरूले मात्रै धार्मिक हुन्छन्, अनि त्यसपछि अध्यात्ममा वृद्ध भएपछि कपाल फुलेपछि मात्रै अध्यात्ममा जानुपर्छ भन्छन्। यो जुन भ्रम छ नि हामीभित्र, त्यो भ्रमलाई चाहिँ कसरी उजागर गर्ने त?
यो केदारजी भ्रम धेरै चिरिन थाल्यो। तपाईँले जीवन विज्ञानका कार्यक्रममा हेर्नुभयो भने 80% युवाहरू छन् भनेको करिब 50 वर्षभन्दा मुनिका व्यक्तिहरूकै अत्यन्तै ठुलो बाहुल्य छ। अहिलेको यो चेतनाले बुझिसक्यो क्या, अहिलेको युवाहरूलाई थाहा भयो, किनभने विज्ञानले यति धेरै गरेका छ, सञ्चार माध्यमले यति धेरै काम गरेका छन् कि अध्यात्म भनेको सबैको लागि रहेछ है। जति सानो उमेरमा मैले यो कुरा सिकेँ त्यति नै म खुसी खुसी जीवन बाँच्न सक्छु, त्यति नै मेरो उत्पादनशीलता पनि बढ्छ, त्यति नै म शान्त पनि हुन सक्दो रहेछु भन्ने व्यक्तिले देख्छ। ध्यान पनि सानो उमेरमै सिक्न आउँछन्। हेर्नुहोस्, आज एउटा फरक प्रकारको प्रभाव बन्न थाल्यो।
सानोबाटै सिक्दाखेरि त उसको परिपक्वता भइसक्दाखेरि त झन् नयाँ केही प्रस्फुटित होला नि त त्यसबाट।
कति हो कति हेर्नुहोस्, ध्यानी व्यक्ति स्वाभाविक रूपमा सृजनशील हुन्छ, किनभने सृजनशीलताको लागि एउटा अविचलित मन चाहिन्छ। जस्तो हामी महाकवि देवकोटालाई कल्पना गरौँ न, चारैतिरबाट झन्झटै झन्झट छ, तनावै तनाव छ भने के उहाँबाट महाकाव्य जन्मिन्थ्यो होला त? जन्मिन सक्दैन नि। सृजनशीलता एउटा गहन शान्ति, गहन मौन र भित्रको निस्तरङ्गताबाट जन्मिन्छ। क्रिएटिभिटी हुन्छ नि, सृजनशीलता, नवप्रवर्तन र विज्ञानले जति पनि खोजहरू गरेका छ, यी वैज्ञानिकको जीवनमा हामीले हेऱ्यौँ भने जुन दिन यी वैज्ञानिक शान्त भए त्यसै दिन नयाँ नयाँ खोजहरू जन्मेको छ। चाहे म्याडम क्युरी हुन्, पिरी क्युरी हुन्, चाहे आर्किमिडिस हुन्, चाहे अल्बर्ट आइन्स्टाइनको हामीले घटनाहरू हेऱ्यौँ भने पनि त यो शान्ति, भित्रको आनन्द सबैमा चाहिने रहेछ क्या। त अहिलेको युवाले सानो उमेरमा ध्यान गर्न प्रारम्भ गर्यो, अध्यात्ममा साना साना कदम राख्यो भने पनि यो व्यक्तिले आकाश छुन सक्छ। हेर्नुहोस्, त्यस कारण मैले त के देख्छु भने म यति प्रफुल्ल हुन्छु कि मान्छे देख्दाखेरि मलाई लाग्दैन म मान्छेसँग, सामान्य मान्छेसँग, म त के भने भविष्यका भगवान् बुद्ध, भविष्यका महर्षि व्यास, भविष्यका अल्बर्ट आइन्स्टाइनसँग कुरा गरिरहेको मैले पाउँछु क्या आफूलाई नि। किनभने त्यो सम्भावना हामी प्रत्येकमा छ नि। भगवान्ले एउटा के गरेको छ ईश्वरले भने हेर्नुहोस्, कोही व्यक्तिलाई तलमाथि बनाएको छैन, सबभित्र सम्भावना भरेर पठाएको छ। सबै व्यक्तिभित्र सम्भावना भरेर पठाएको छ। प्रेम गर्न सक्ने सम्भावना सबैमा छ। मैले मेरो कामसँग प्रेम गरेँ भने म कर्मयोगी हुन्छु कि हुन्न? मैले मेरो पेसा व्यवसायसँग प्रेम गरेँ भने भोलि म धन आर्जन गर्न सक्ने हुन्छु कि हुन्न? प्रेम कस्तो खुबी होला त हेर्नुहोस्। मैले परिवारसँग प्रेम गरेँ भने मेरो परिवार सुन्दर हुन्छ। मैले मेरो स्वास्थ्यसँग प्रेम गरेँ भने मेरो स्वास्थ्य राम्रो हुन्छ। मैले मेरो देशसँग प्रेम गरेँ भने मेरो राष्ट्रियताको भावना अत्यन्तै राम्रो हुन्छ। त्यो प्रेम नाम गरेको कच्चा पदार्थ त भगवान्ले सित्तैमा दिएर पठाएको छ त हामीलाई, छ कि छैन? त्यसलाई मैले बेलैमा जागृत गरेँ भने, जस्तो मैले ध्यान गरेँ भने स्वाभाविक रूपमा प्रेम बढ्छ। सबभन्दा पहिलो के देखिन्छ भने ध्यान गर्न थाल्ने व्यक्ति परिवारमा, कार्यालयमा अलिक प्रेमपूर्ण व्यवहार गर्न थाल्छ। साना साना उतार चढावलाई सहन सक्ने हुन्छ। बिस्तारै बिस्तारै अलिकति अलिक गरिमा भएको व्यक्तिको रूपमा देखा पर्छ क्या। त्यही युवाहरूले ध्यान गरे भने, युवाहरूले अध्यात्मका साना साना सूत्रहरू सिक्यो भने म यति प्रफुल्लित हुन्छु।
अहिले बढी आकर्षित युवाहरू भएका छन्।
अत्यन्तै छन्।
मैले भानुजीबाट अलिकति स्पष्टता चाहेँ कि हामी अध्यात्मको कुरा गरिरहँदा हामी त भर्खर अध्यात्म भन्ने शब्द मात्र बुझ्दैछौँ, त्यसभित्र छिर्न सकेका छैनौँ र अध्यात्म त विशाल छ। तर त्यो आध्यात्मिक चरित्र, आध्यात्मिक व्यवहार, आध्यात्मिक भनेर चिनिएकाहरू पनि एकरूपता देखाउन सकिरहेको अवस्था त देखिँदैन। विभिन्न आकार प्रकार, समूह, गुट उपगुटमा विभाजित देखिन्छ। यो किन?
यस्तो हुन्छ हेर्नु, साम्प्रदायिक हुनु आध्यात्मिक हुनु होइन, होइन। मैले पनि हेर्नु, जब म यो कुरा गरिरहेको छु नि, म भित्र अनुभवका साथ र त्यो जीवन बाँचेर म बोलिरहेको छु कि कहीँबाट पढेर उधारो सापटी म तपाईँसँग बोलिरहेको छु।
यदि म भित्रबाट यो कुरो लागेर म बोलिरहेको छु, मैले गरिरहेको छु भने मेरो जीवनमा प्रामाणिकता आउँछ, मेरो जीवनमा नैतिकता आउँछ, मेरो जीवनमा एक प्रकारको आभामण्डल आउँछ, ऊर्जा आउँछ स्वाभाविक रूपमा, हो कि होइन? तर आम मान्छेलाई थाहा हुँदैन क्या, त्यही भएर झुक्किने धेरै सम्भावना हुन्छ। हेर्नुहोस्, हरेक विधामा हामी झुक्किरहेका छौँ होइन। र अर्को कुरो के छ भने सबै आध्यात्मिक व्यक्ति एकै प्रकारका हुनुपर्छ भन्ने जरुरी केही पनि छैन। जस्तो भक्तिवाला व्यक्तिलाई तपाईँले हेर्नुभयो भने ऊ बडो निष्फिक्री स्वभावको हुन्छ, तर कर्मवाला कर्मयोगी प्रकारको व्यक्ति हेर्नुभयो भने ऊ टक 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 अत्यन्तै व्यवस्थित हुन्छ, सबै कुरालाई व्यवस्थापूर्ण तरिकाले गर्छ। अर्कोतिर ज्ञानी स्वभावको व्यक्तिलाई तपाईँले हेर्नुभयो भने ऊ पनि असरल्ल हुन्छ एक प्रकारले, तर ज्ञानमा मात्रै व्यवस्थित हुन्छ। अब तपाईँले कसरी चाहिँ यिनमा एकरूपता देख्नुहुन्छ? एकरूपता त देख्नुहुन्न। तर
होइन, मैले जान्न चाहेको चाहिँ कस्तो भने, जस्तो मैले भगवद् गीता श्रवण गरेँ, मैले पढेँ, त्यसका केही श्लोकहरू उजागर गरेँ, मलाई त्यो मन पर्यो, म गीताको अनुयायी भएँ।
हजुर हो,
गीताले भनेको कर्म गर फलको आश नगर भनेर भनेको कुरालाई मैले स्वाभाविक रूपमा लिएँ। तर त्यही गीतालाई गीताले खान दिन्छ र गीताले लाउन दिन्छ र कर्म चाहिँ गर भन्छ, फलको आशा चाहिँ नगर भन्छ, के भोकै मर्ने भन्ने प्रश्न पनि गर्छन्। मैले त्यो जान्न खोजेको कि त्यो कुराहरूलाई चाहिँ कसरी हामी बुझाउने,
यसमा दुईटा पाटोलाई हेरौँ ल। मैले तपाईँको प्रश्न बुझेँ भने अङ्ग्रेजीमा तिनवटा शब्द प्रयोग गर्छु म। हामी नोइङ, डुइङ, बिइङ भन्छौँ। ज्ञान, कर्म अनि स्थिति। ज्ञान, कर्म र स्थिति। तपाईँले सुन्नुभयो कि कर्म गर, फलप्रति तिम्रो मन नलैजाऊ, फललाई स्वीकार गरेर भनेर भगवान कृष्णले गीता अध्याय 2 श्लोक 47 मा भन्नुभयो भन्ने तपाईँले सुन्नुभयो। यो तपाईँको सामान्य ज्ञान मात्रै हो। यसलाई कर्ममा लैजानुपर्छ, डुइङमा। त्यसपछि बल्ल जीवनमा आउँछ, बिइङ भन्छ। मैले यसलाई प्रयोग गरौँ, प्रयोग नगरिकन बन्दैन, एउटा यो कुरा हो। अर्को कुरा के छ भन्नुहुन्छ भने यहाँले सोध्नुभयो नि कसरी आम मान्छेलाई बुझाउने। आम मान्छेलाई बुझाउनु त एकदम सजिलो छ। जस्तो मलाई यहाँबाट हामीले आफ्नो जीवनमा हेरौँ न, गीता होस् कि जुनसुकै धर्मशास्त्र होस्, मेरो जीवनसँग मेल खान्छ कि खाँदैन त्यति मात्रै हेर्ने हो। मैले जीवनमा सिकेको यही हो। म त शिक्षाले चार्टर्ड एकाउन्टेन्ट हो, म कुनै गीता पढेर गीताको शास्त्री पनि होइन, म केही पनि होइन। हेर्नुहोस्, म चार्टर्ड एकाउन्टेन्ट हुँ, म कलेजको प्रिन्सिपल हुँ र म अलिकति ब्याङ्किङ क्षेत्रमा अरू अरू क्षेत्रमा म आफ्नो योगदान गर्छु। तर मैले जीवनमा यी कुरालाई अनुभवको रूपमा मैले पाएँ के मेरो अनुभवसँग मिल्दो रहेछ भन्ने मैले पाएँ। जस्तो मलाई यहाँबाट मोटर हाँकेर वीरगन्ज जानु छ भने वीरगन्ज जाने भन्ने त उद्देश्य हो नि। एकपटक मैले वीरगन्ज पुग्नु छ मलाई भन्ने थाहा पाएँ मैले भने मेरो मोटर उतैतिर मोडिन थाल्छ। वीरगन्ज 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 भनेर फलको आशा गरिराख्नु पर्दैन। अब म फलतिर ध्यान नदिइकन म बाटोमा मोटर हाँक्नमा कर्मण्य भनिन्छ जुनलाई, अहिले जे भइरहेको छ त्यतातिर ध्यान दिएँ भने बाहिरको प्राकृतिक रमाइलो पनि म लिन सक्छु, वरिपरिका मान्छेको आनन्द पनि म लिन सक्छु, मोटर पनि सुरक्षित तरिकाले हाल्छु, मैले हाँकिरहन्छु। त मलाई मेरो अचेतन मनलाई जब थाहा छ, अर्धचेतन मनलाई कि म वीरगन्ज पुग्नु छ भन्ने, उसले आरामसँग मलाई वीरगन्ज पुर्याइहाल्छ नि। वीरगन्ज त्यति ठुलो विषय मेरो लागि भएन नि। तर म वीरगन्ज पुग्नुपर्छ, नपुगे के होला, नपुगे के होला भन्ने अत्यन्तै मनको समस्याले घेरिएँ भने म वीरगन्ज होइन कलङ्की पनि पुग्न सक्दिनँ, यहाँबाट म मलेखु पनि पुग्न सक्दिनँ, त म रोकिन्छु नि बाटोमा। त्यस कारणले अध्यात्मले के चाहन्छ भने हेर्नुहोस्, तपाईँ लक्ष्य त लामो बनाउनुहोस्, तर कर्म चाहिँ वर्तमानमा गर्नुहोस्। कर्म जहिलेसुकै वर्तमानमा मात्रै सम्भव हुन्छ, तपाईँले भविष्यमा कहिले पनि कर्म गर्न सक्नुहुन्न। कर्म अहिले यस घडी मात्रै हुन्छ। अहिले यस घडी कर्म गर्दाखेरि मेरो हातले कर्म गर्ने होइन, कर्म मनले गर्छ। म पुरै उपलब्ध छु, म त्यो कर्ममा वर्तमान क्षणमा भन्छौँ नि हामी, प्रेजेन्ट मोमेन्टमा म पुरै उपलब्ध छु भने मबाट अद्भुत प्रकारका कर्महरू हुन थाल्छन् आफै। त्यो कर्मले मलाई शान्ति पनि दिन्छ, आनन्द पनि दिन्छ र कर्मको उत्पादनशीलता, प्रोडक्टिभिटी पनि उच्च हुन्छ। त वर्तमानमा रहेर कर्म गर्न अध्यात्मले सिकाउँछ। लक्ष्य नबनाऊ भनेको होइन, तर एकपटक म वीरगन्ज पुगिसकेँ भने अब हुनसक्छ म वीरगन्ज नपुगौँला बाटोमा, तर कुनै कारणले म वीरगन्ज पुग्न सकिनँ भने पनि त्यसलाई मैले स्वीकार गर्न चाहिँ सिक्नुपर्छ क्या। म वीरगन्ज पुगिनँ, म वीरगन्ज नपुगेपछि त म बर्बाद भएँ भन्ने सोच मैले विचलितमा हुन थालेँ भने त्यो घाउ जुन छ नि, एउटा सानो कर्ममा असफलताको घाउले म पीडित हुन थाल्छु र त्यो घाउ भोलि पाक्न थाल्छ क्या।
विचलित हुनु भएन।
त्यस कारणले पहिले लक्ष्य बनाऊ, कर्म गरौँ वर्तमानमा रहेर। लक्ष्य जहिलेसुकै भविष्यलाई ध्यानमा राखेर गरिन्छ। त्यही भएर भगवद् गीताले फलको आकांक्षा नगर भन्छ, उद्देश्य नबनाऊ भन्दैन। लक्ष्य या उद्देश्य बनाउनुहोस् अनि वर्तमानमा रहेर कर्म गरौँ, त्यसलाई कर्मण्य कर्म भन्छ के। वर्तमानमा रहेर म कर्म गरौँ र एकपटक म पुगिसकेपछि म सफलता असफलता जे आउँछ त्यसप्रति म समभाव राखौँ। समभाव राखिनँ भने त मेरो निद्रा पनि बिग्रिन्छ, मेरो स्वास्थ्य पनि बिग्रिन्छ। अलि दिनमा मलाई विभिन्न प्रकारका समस्या, शारीरिक समस्या, मानसिक समस्या, भावनात्मक समस्या, आर्थिक समस्याले मलाई पिरोल्न थाल्छन् र हजारौँ कर्महरू म दिनदिनै गर्छु, हजारौँ घाउहरू म दिनदिनै मेरो हृदयमा लैजान थालेँ भने म कसरी बाँचौँला त नि। त्यही भएर अध्यात्मले के भन्छ भने जीवनले जे दिन्छ त्यसलाई स्वीकार गर, हृदय ठुलो बनाऊ र वर्तमानमा रहेर कर्म गर। तिम्रो उद्देश्य, तिम्रो लक्ष्य धेरै परको बनाऊ, तर ध्यान चाहिँ वर्तमानमा देऊ। म घर जान हिँडेको छु, मान्नुहोस् कि मेरो घर 100 किलोमिटर पर छ, पैदल जानु छ भने पनि 100 किलोमिटर परको घर मनमा राखेर टेक्नु त खुट्टा यहीँ पर्छ नि। त वर्तमानमा यसरी हामीले व्यवहारिक कसौटीमा हामीले हेऱ्यौँ र व्यवहारिकतामा हामीले कस्यौँ भने नि यी सबै अध्यात्मका सूत्रहरू हाम्रो जीवनमा देखा पर्न थाल्छन् क्या। मैले सिकेको चाहिँ यसै गरी हो।
अध्यात्म, धर्म अनि त्यसपछि हामी यो न्यास ध्यान पूजापाठ गर्छौँ नि, अध्यात्ममा लागेपछि पूजापाठ गर्नुपर्छ, न्यास ध्यानमा लाग्नुपर्छ भन्ने प्रचलन छ हाम्रो सामाजिक परिवेशलाई हेर्ने हो भने गर्छौँ पनि हामी।
हजुर हो,
तर त्यो अलिकति ढोङ हो, त्यो ढोङलाई चाहिँ किन देखाउनु पर्यो र तपाईँले भने जस्तै भित्रबाट चेतना, एउटा भावनालाई अर्कोको सेवा गर्ने रूपमा चाहिँ प्रस्फुटित गराउन सक्यो भने त्यो एउटा ढुङ्गालाई भगवान किन मान्नु पर्यो, त्यहाँ गएर ती अक्षता फुल अक्षता माला किन चढाउनु पर्यो भन्नेहरू पनि छन्। कसरी बुझ्ने यसलाई?
यसलाई यसरी बुझ्ने हेर्नुहोस्, हाम्रो यो विज्ञानलाई हेर्ने हो भने नि जो व्यक्तिले अमूर्त भगवान जुन छ नि, ढुङ्गामा भगवान देख्न सक्छ, उसले जीवित व्यक्तिमा झन् बढी देख्न सक्नुपर्ने हो। यो तालिम थियो कि हाम्रो पूजा पाठ तीर्थ एउटा अत्यन्तै सुन्दर मनुष्यता निर्माण गर्ने तालिमका प्रारम्भिक चरणहरू थिए। यसलाई योग भन्दछ क्या अध्यात्मले। म पूजा गर्छु, पाठ गर्छु, प्रार्थना गर्छु, जप गर्छु, तप गर्छु, सबै योग हो। तर योग गरिसकेपछि प्राणायाम अनिवार्य हुन्छ, प्राणायामपछि ध्यान अनिवार्य हुन्छ। पछाडिको दुईटा भाग चाहिँ हामीले छोडिदियौँ। प्राणायाम भनेको के हो? श्वास र मनलाई एकाकार गर्नु प्राणायाम हो। किनभने श्वास र मन त कहीँ जोडिएको छ भित्र। यी बाहिरका गतिविधिहरू यिनलाई योग भनिन्छ, बाहिर योगाभ्यास हुन् यिनीहरू जम्मै। त्यसपछि प्राणायाम र ध्यान गर्नुपर्ने हो। हामी योगाभ्यास त गऱ्यौँ, प्राणायाम र ध्यान गर्न छोडेको दशकौँ भयो, शताब्दीौँ भयो हाम्रो देशमा। एउटा त यहाँनिर हामी चुक्यौँ हेर्नुहोस् ल। अर्को कुरा हामी कहाँ चुक्यौँ भने नि, हरेक ऋषिहरूले भनेका छन् हेर्नुहोस् कि पूजा गर्दाखेरि कर्म महत्त्वपूर्ण होइन, तिम्रो भाव महत्त्वपूर्ण हो। तिमी फुल चढाउँछौ कि धन चढाउँछौ कि महत्त्वपूर्ण होइन, तिमीले दिने कुरातिर ध्यान नदेऊ, तिमी पुरै प्रेमपूर्वक चढाउँछौ कि चढाउँदैनौ। यदि म मेरो अगाडिको ढुङ्गाको मूर्तिमा भगवान देख्न सक्छु भने म केदारमा किन भगवान देख्न सक्दिनँ, मलाई भन्नुहोस् त। यो तालिम हो नि, यो त प्रारम्भिक तालिम हो। तर हामीले तालिमलाई बुझेनौँ, हामीले खालि कर्मकाण्डी रूपमा चिजहरूलाई बुझ्यौँ। यो कर्मकाण्डीय विषय होइन हेर्नुहोस्, कर्मकाण्डभन्दा धेरै माथि हो। कर्मकाण्ड आफैमा राम्रो हो। घरमा मन्दिर छ भने कमसेकम व्यक्तिले घरमा बियर बार बनाउने कुरो सोच्दैन, अत्यन्तै कम हुन्छ त्यस्तो प्रकारको सोच। मेरो घरमा बिहान उठेर मैले पूजा गर्नुपर्छ भने बिहान सबेरै उठेर स्नान इत्यादि गर्ने, स्वस्थ रहने एउटा नयाँ प्रचलन पनि प्रारम्भ हुन्छ। त मन्दिर जति बेर बस्यो मान्छे, मन्दिरमा जति बेर बस्यो त्यति बेर ठग्न त गएन, त्यति बेर कसैलाई चाहिँ हत्या गर्न त गएन, बच्छ नि त्यो समय त। त्यो एउटा सुन्दर तालिम थियो। तर तालिमलाई हामीले, प्रारम्भिक तालिमलाई नै हामीले अन्तिम तालिम भन्न ठान्यौँ। मैले पाठ पूजा गर्दैमा सबै कुरो सिद्धियो भन्न ठाने मैले, त्यस्तो होइन। त्यही भएर एउटा उसमा महानिर्वाण तन्त्रमा एउटा श्लोक आउँछ क्या। श्लोक के छ भने, उत्तमो ब्रह्म सद्भावो ध्यान भावस्थ मध्यमा स्तुति जप धमो भावो बहिर्पूजा धमा धमा। यसको अर्थ के हो भने तिमी बहिर्पूजा गर्छौ भने तिमी शिशु कक्षामा छौ, त्योभन्दा माथि उठ, शास्त्र अध्ययन गर, जप गर। अब पूजा मात्रै गरेर भएन, आफूलाई पनि सम्हाल। मैले शास्त्र अध्ययन गरेँ, जप गरेँ, तप गरेँ, योग गरेँ भने त म आफूलाई पनि सम्हाल्न थाल्छु नि। अहिले त बाहिरको मूर्तिको भगवान्लाई मात्रै सम्हालेको छु पूजामा, आफूलाई कहिले सम्हाल्ने? मैले आफूलाई सम्हालेँ। यो चाहिँ ऊ भन्छ कि यो चाहिँ तिम्रो हाई स्कुल हो, अब त्योभन्दा माथि क्याम्पस जाऊ। क्याम्पस जाऊ भनेको के हो? ध्यान। ध्यान भावस्तु मध्येमा तिमी ध्यान गर्न थाल र ध्यानमा कुनै दिन तिमी ईश्वर चेतनासँग एक हुन थाल्छौ। ब्रह्माण्डभित्र लुकेको जुन भगवती चेतना छ, भगवत सत्ता छ, त्यसको तिमीलाई अनुभव हुन थाल्छ र त्यसमा डुब। त्यो चाहिँ अन्तिम बिन्दु हो। ठिक छ, पूजापाठबाट प्रारम्भ गरेका छौ भने तिमी शिशु कक्षामा जीवन नबिताऊ, तिमी अझ अगाडि जाऊ, तिमी शास्त्र अध्ययन गर, तप गर, हैन, योग गर, आफ्नो जीवनमा केही परिष्कार ल्याऊ, आफ्नो स्वास्थ्य राम्रो बनाऊ, अनि त्योभन्दा पनि माथि उठ ध्यान गर। ध्यानभन्दा पनि माथि उठेर तिमी कुनै दिन भक्तिमा डुब वा समाधिस्थ हौ। यो भनिएको छ, हेर्नुहोस्, स्पष्ट छ।
कर्म गर्ने र त्यो कर्मलाई एउटा व्यवहारमा उतार्ने पक्ष आफ्नो ठाउँमा होला, तर त्यही कर्मलाई एउटा अगाडि कु थपेर कुकर्म पनि भनिन्छ नि। यो किन? यो कर्म गरिराखेको छ। तपाईँले अघि भन्नुभयो नि, एउटा निस्वार्थी मान्छेले श्रम गरिरहेको छ, त्यसमा पनि त्यो भावना हुनसक्छ, चेतना हुनसक्छ, बुझ्नुपर्छ, बुझ्न सक्नुपर्छ भने जस्तै कर्म भनिसकेपछि र मैले कर्म गरिरहेको छु र त्यो कर्मको प्रतिफल मैले आश गरेको छैन भनिरहँदा पनि त्यसमा कुकर्म किन जोडिन्छ, कु किन जोडिन्छ?
सबै कुरो जीवनमा केले निर्धारण गर्छ केदारजी भने मेरो नियतले निर्धारण गर्छ। मेरो नियत के छ? तपाईँसँग म कुरा गरिरहेको छु नि, मेरो भित्र कुनै पूर्वाग्रह छ, यो मान्छेलाई यसरी फकाउनु पाए यति मैले लाभ लिन सक्थेँ भन्ने मेरो मनमा छ, वा मेरो मनमा अरू केही कुरा छ र देखापट्टि मैले कुरा गरिरहेको छु भने मेरो नियत खराब छ। नियत नै नियति बन्छ व्यक्तिको। त्यस कारणले मैले हेर्ने र म सबै मित्रहरूलाई सल्लाह दिने, आफूलाई पनि बार बार यसमा कस्ने, मेरो नियत कस्तो छ त भित्र। मैले कुनै पनि काम गर्दाखेरि वास्तवमै कर्म गरिरहेको छु कि बस टाकटुक पारौँ, सिधाइदिउँ, देखावटी गरौँ भन्ने मेरो नियत छ। नियत ठिक छैन भने म त्यस्तो कर्मलाई चाहिँ कुकर्म भन्छु। त्यो भला अदालतले थाहा नपाउला, प्रहरीले थाहा नपाउला, मिडियाले थाहा नपाउला, तर मलाई त थाहा हुन्छ नि, मलाई त हुन्छ नि त। र म बिस्तारै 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 बिग्रिने बाटोमा जान्छु, बिस्तारै बिग्रिने बाटोमा जान्छु। त्यस कारणले कसैले देखे पनि नदेखे पनि मेरो नियत सही छ कि छैन। मेरो यदि नियत सही छ भने त्यस्तो कर्म मान्छेले गर्दा गर्दै कहिलेकाहीँ सानो गल्ती हुनसक्छ, चुक हुनसक्छ, हिँड्दा पनि लडिन्छ, त्यो क्षम्य हुन्छ हेर्नुहोस्। तर नियत ठिक छैन भने त्यो कुरो क्षम्य हुँदैन। तर नियत तपाईँको कस्तो छ मलाई थाहा हुँदैन हेर्नुहोस्। हामी प्रत्येकले आफूले आफूलाई हेर्नुपर्छ। त्यही भएर अध्यात्मले के भन्छ भने तिमी ध्यानको ऐना हेर, बार बार हेर, तिम्रो नियत ठिक छ कि छैन। मैले देख्छु कि नियत एकदम ठिक छ भने व्यक्ति चाहिँ अत्यन्तै सजिलोसँग अध्यात्ममा प्रगति गरिहाल्छ क्या। त्यस कारण नियत, आफ्नो नियत, आफ्नो नियत, आफ्नो नियत हेर।
नियत सङ्लो हुनु पर्यो,
नियत अत्यन्तै सङ्लो हुनुपर्छ। र नियत ठिक छैन भने त हेर्नुहोस् निद्रा पनि लाग्दैन, जतिखेरसुकै मन विचलित हुन्छ, तनाव हुन्छ। म कसैलाई पनि हत्या गर्नुभन्दा धेरै पहिले आफैलाई हत्या गरिसकेको हुन्छु। म कति दुखी हुन्छु नि हेर्नु न, हरेक हिंसा गर्ने व्यक्ति पहिले कति दुखी भइसकेको हुन्छ भन्नुहोस् त। त्यो व्यक्ति त धेरै पटक नर्क जाँदै फर्किँदै गरेर मात्रै अरूलाई सताउन सक्छ, हो कि होइन? मैले कसैमाथि बलात्कार गर्नुभन्दा पहिले मैले आफ्नो जीवनमा धेरै पटक बलात्कार गरिसकेको हुनुपर्छ। मैले मेरो खुसीलाई धेरै पटक बलात्कार गरिसकेको हुनुपर्छ, अनि बल्ल म अर्को व्यक्तिलाई बलात्कार गर्न सक्छु। त्यस कारण मैले मेरो नियतलाई हेरेँ भने त्यो नियतले सबै कुरो स्पष्ट बनाउँदै लैजान्छ क्या। नियतको एउटा आन्तरिक कम्पास भनौँ न, त्यो चाहिँ बार बार चलाउनु जरुरी रहेछ। त्यहाँबाट बिस्तारै मलाई विकसित हुने।
त्यो चलाउने मनले कि ब्रह्मले?
अनि अब अहिले त हामीले मन ब्रह्म अलग अलग जानेका छैनौँ होइन, तर कमसेकम मेरो नियत सही होस् होइन। म व्यवसाय गरेको छु भने ठिक छ, म व्यवसाय गर्न सक्छु, तर मेरो ठग्ने नियत नहोस्। म आफ्नो नियतमाथि ध्यान राखौँ। हेर्नुहोस् नियत।
नियत सफा हुनु पर्यो।
मैले एकपटक केही दिन अगाडि, केही दिन भन्नु मिल्दैन, एक वर्ष अगाडि न्यायाधीशहरूको एउटा सम्मेलनलाई सम्बोधन गर्दै थिएँ।
अनि उहाँले मलाई सोध्नुभयो कि गुरु, तपाईँले बुझ्नुभएको कानुन र हामीले बुझेको कानुनमा कति फरक छ भन्नुहोस्। मैले के भने हेर्नुहोस्, तपाईँले बुझेको कानुन र मैले बुझेको कानुनमा त धेरै फरक छ कि जस्तो लाग्यो यसो हेर्दा। किनभने मैले बुझेको कानुन कस्तो छ भने मैले कसैको बारेमा नराम्रो सोचेँ भने पनि मेरो मन तनावमा तत्काल जान्छ, तर मैले नराम्रो सोचेँ भन्ने कुरो तपाईँको कानुनले देख्दैन, ईश्वरको कानुनले देख्छ, प्रकृतिको कानुनले देख्छ, त्यो चेतनाको कानुनले देख्छ। अब मैले कसैलाई बिगार्न खोजेँ, कसैलाई लुट्न खोजेँ, ठग्न खोजेँ भने नलुटिकन तपाईँले देख्दै देख्नुहुन्न, तपाईँको कानुनले प्रमाण खोज्छ। तर मलाई आज राति नै निन्द्रा लाग्दैन, हेरौँ न, मलाई भोक पनि लाग्न छोड्छ, मेरो स्वास्थ्य पनि बिग्रिन्छ, मेरो रक्तचाप पनि उच्च हुन्छ, चिनी रोग सुरु होला, अरू के सुरु होला, अरू के सुरु, विभिन्न प्रकारका समस्या ममा सुरु हुन्छन्। त मैले के भने हेर्नुहोस्, यो ईश्वरीय जुन कानुन छ नि, त्यो कानुनको अगाडि कसैको केही पनि चल्दैन, केही पनि चल्दैन। त्यस कारणले म मेरो नियतलाई साफ गरौँ र यो नियत साफ भयो भने बाहिरको कानुन भन्दा अत्यन्तै प्रबल प्रकारको समाज बन्छ।
एकदम भानुजी, धेरै धेरै धन्यवाद। तपाईँका यी वाच्यहरू, यी शब्दहरू, यी वाक्यांशहरूले साँच्चै नै हामीलाई पनि प्रेरणा दिन्छ। हामी यही प्रेरणादायी एउटा सन्देश प्रवाह गर्न चाहन्छौँ समाचार माध्यमबाट पनि, किनभने समाजमा सुख, शान्ति, समृद्धिको प्रवाह हुनका लागि ज्ञान, ध्यान, योग जस्ता चिजहरूको आवश्यकता पर्छ, जसलाई तपाईँले प्रवाह गरिरहनु भएको छ। तपाईँको यो निरन्तरता, सुस्वास्थ्यको हामी कामना गर्छौँ। हाम्रो कार्यक्रमको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई पनि एउटा कुरा भन्न मन छ अन्तमा। केदारजी जस्तो एउटा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व जसले आफ्नो विधालाई सर्वाङ्गीण रूपमा बुझेको छ, अतिथी देवो भव जस्तो कार्यक्रम राखेर अध्यात्मका विभिन्न आयामहरूलाई उजागर गर्ने जुन एउटा यहाँले प्रयास गर्नुभएको छ, मलाई बोलाउनु भयो यसको लागि त साधुवाद। तर यहाँको प्रयासले सार्थक रूप लियोस् र यहाँको मनभित्र जुन लक्ष्य छ त्यो लक्ष्य पुरा होस्, मेरो हार्दिक शुभकामना।
स्वामी, गुरु, ज्ञानी, ध्यानी जसरी यहाँहरूले लिन सक्नुहुन्छ, तपाईँले पनि भेट्नुभएको होला, तपाईँले पनि उहाँको ध्यानमा सहभागी हुनुभएको होला। एल_पी_भानु शर्मा, उहाँको नामभन्दा पनि उहाँको योगदान, काम सराहनीय छ र यसैको हामी अनुसरण गरिरहेका छौँ।